कोख फरक थियो अनि घराना नि अलग थियो। मेरो लागि चेली अनि परिवारको लागि तिमी ज्योतिर्मय दियो। आभार प्रकट गर्न नि शब्द छैन, भगवानलाई के भने धन्यवाद भन्ने। कोख अलग थियो तर सौभाग्य मेरो थियो तिमी जस्ती चेलीको माइती बन्ने। हेर चेली, तिमी जब आयौ नि जीवनमा भाग्य खुलेको छ। दुःख र निराशाले त आजकल मेरो घरको बाटो भुलेको छ। तिमीलाई शिर उठाई हेरिरहन पाऊँ चेली, अनि कामना गरिरहन पाऊँ। तिम्रो भागको खुसी नघटोस् भनी मेरो भागको खुसीले तिम्रो सुखको झोली भरिरहन पाऊँ। तिम्रो आँखाको आँसु मेरोमा सरोस्, तिमीले हाँसेर हिँडेको हेर्नु छ। भगवानलाई घुस खुवाएर भए नि तिम्रो भागको दुःख लेखान्त मेरो भागको खुसीसँग फेर्नु छ। चेली, तिम्रो सफलतामा रमाउन मन छ। भान्जा भान्जी भन्दै ती साना हातहरू समाउन मन छ। भाइटिकाको सप्तरङ्गी टीका लगाई निधार टल्काउन मन छ। लक्ष्मी पूजाको दिन घरकी देवी चेली तिमी हौ भन्दै तिम्रो अघि दियो जलाउन मन छ। रक्षाबन्धनमा तिमीले बाँधिदिएको रक्षा डोर सबैलाई देखाउन मन छ। तिम्रो विवाहको त्यो निम्तो पत्रमा माइती भनी नाम लेखाउन मन छ। सौभाग्य पो छ छैन चेली, समय साह्रै छिटो कट्दैछ अनि दिनहरू गन्तीमा मात्र छन्, हरेक पल आयु बढ्दैछ। तर धरतीमा रहौँ या परलोकमा, मेरो शुभकामना छ तिम्रो लागि हरेक थोकमा। बस तिम्रो माइती बनेर अन्तिम सास लिनु छ अनि त्यो बेला आँसु नझार्नु चेली, तिमीले त मेरो चितामा अग्नि दिनु छ। मेरो भागको सफलता, खुसी, सुख सबै तिम्रो नाममा सार्नु छ। मेरो चेली, जिन्दगीभरि तिमीलाई खुसी पार्नु छ। तिम्रो भागको पीडा कष्टलाई मैले मार्नु छ। मेरो भागको हरेक खुसी तिम्रोमा सार्नु छ। सधैँभरि तिमीले सुखको मात्र सामना गर्नु छ। भगवानको अघि तिम्रो खुसीको लागि शरण हरेक जन्ममा पर्नु छ। यो जुनी यस्तै भयो चेली, अर्को जुनी कोख एक हुने गरी धरतीमा आउनुपर्छ अनि फेरि दुवै मिली चेली माइतीको मिठो मिठो भाकाहरू गाउनुपर्छ अनि फेरि दुवै मिली चेली माइतीको मिठो मिठो भाका गाउनुपर्छ।